नमस्कार। स्वास्थ्य संस्थामा आउनुहुने स्वास्थ्य सेवाग्राही अथवा बालबालिकालाई DHIS2 को कार्यक्रममा कसरी दर्ता गराउने यो भिडियो मार्फत म तपाईहरुलाई देखाउन गइरहेको छु। सुरुमा दिइएको युजर नेम र पासवर्ड प्रयोग गरी DHIS2 मा लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यो 9वटा थोप्लो जस्तो देखिने मेनुमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि ई-रेकर्ड एप खोजेर त्यसमा क्लिक गर्नुहोस्। ई-रेकर्ड एपमा गइसकेपछि ई-रेकर्ड एपबाट हामीले हामीलाई चाहिने कार्यक्रम छनौट गरौँ र हामीलाई हाम्रो अर्गनाइजेसन युनिट छानौँ र क्रिएट न्यूमा जाउँ। क्रिएट न्यू गएपछि तपाईले पेपरमा देखिने जस्तै फर्म देख्नुहुन्छ। त्यो फर्म भरेर हामी बच्चालाई कार्यक्रममा दर्ता गराउँछौँ। सुरुमा उसको नाम, उसको थर, उसको बुबा अथवा आमाको नाम थर, बच्चाको जन्ममिति, उसको लिङ्ग, उसको जाति कोड, उसको जन्मिँदाको तौल हामीले फर्ममा प्रविष्ट गराउँछौँ। ठेगाना हामीले दुई प्रकारले लिन सक्छौँ। एउटा चाहिँ हामीले नक्सामा ठेगाना छानेर लिन सक्छौँ भने अर्को चाहिँ हामीले म्यानुअल प्रविष्ट गर्न सक्छौँ। अहिलेलाई हामी दुवै विधि हेरौँ। पहिला म नक्सामा ठेगाना छान्छु। त्यहाँ गएर हामी सर्च गरौँ र डेमोको लागि कुनै एउटा ठाउँ हामी क्लिक गरौँ। म्यानुअल ठेगाना कम्पलसरी भएका कारणले तपाईले नक्सामा ठेगाना नछाने पनि म्यानुअली ठेगाना प्रविष्ट गराउनु पर्ने हुन्छ। अहिलेको लागि म म्यानुअल ठेगाना प्रविष्ट गराउँदैछु। यसको वडा नम्बर, याद गर्नुहोस्, हामीलाई एस्ट्रिकमा दिएको विवरणहरू अनिवार्य भर्नुपर्ने हुन्छ भने अरू विवरणहरू आवश्यकता अनुसार भर्दा पनि हुन्छ। विवरण भरिसकेपछि म कार्यक्रममा दर्ता गराउँछु र बच्चाको अनुगमन विवरण भर्छु। अनुगमन विवरण भर्दाखेरि बच्चाको पोषणको अवस्था सामान्य, जोखिम, अति जोखिम कुन छ त्यो छानेर हाल्छु। बच्चाको तौल, शिशुलाई जन्मेको 6 महिनासम्म स्तनपान मात्र गराएको या नगराएको, अतिरिक्त पोषिलो आहार लिएको छ भने अतिरिक्त पोषिलो आहार लिएको विवरण म भर्छु। यसरी मैले प्रोग्रामलाई अर्को सर्भिस कम्प्लिट गर्छु। कार्यक्रमभित्र नै बच्चालाई सर्च गर्नु परेमा म सर्च फर अ चाइल्ड गर्छु। पर्सनको सिस्टम आइडी दिएको छ भने सिस्टम आइडी मार्फत बच्चालाई सर्च गर्न सकिन्छ भने सिस्टम आइडी दिएको छैन अथवा आफूलाई याद छैन भने बच्चाको नाम, ठहर अथवा कन्ट्याक्ट नम्बरबाट पनि बच्चालाई सर्च गर्न सकिन्छ। अहिलेलाई म नाम हालेर सर्च गर्छु। सर्च गरिसकेपछि बच्चाको विवरण हाम्रो अगाडि आइपुग्छ। सर्च गरिसकेपछि बच्चाको रिजल्ट आइसकेपछि हामीले बच्चाको विवरण देख्न सक्छौँ। बच्चाको विवरणलाई फेरबदल गर्नु परेमा या उसको अतिरिक्त क्रियाकलापहरूको बारेमा जानकारी लिन परेमा हामीले भ्यू ड्यासबोर्डमा क्लिक गरौँ। यहाँबाट हामीले चाइल्डको प्रोफाइल, उसको इनरोलमेन्ट स्थिति र स्टेजेस इभेन्ट्स भने जस्तै अरू सर्भिसहरू केही लिनु परेमा यहाँ देखाउनेछ। यसरी हामीले बच्चालाई सर्च गर्न सक्छौँ।